भारतीय संगीत इतिहासकी चर्चित तथा बहुमुखी गायिका आशा भोसलेले नेपाली गीत संगीत क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याएकी छन्। मातृभाषा फरक हुँदाहुँदै पनि उनले धेरै नेपाली गीतहरूमा आफ्नो सुमधुर स्वर दिएकी छन्। सन् 1943मा मराठी फिल्म माझा बलबाट साङ्गीतिक यात्रा सुरु गरेकी आशा भोसलेले पछि भारतीय फिल्म उद्योगसँगै नेपाली संगीतमा पनि उल्लेखनीय उपस्थिति जनाइन्। एक समय नेपाली चलचित्र संगीतमा उनको प्रभाव उल्लेखनीय रहेको थियो। नेपाली संगीतका चर्चित व्यक्तिहरू जस्तै नारायण गोपाल, रणजित गजमेर, शम्भुजित बास्कोटा, कुसुम गजमेर, तुलसी घिमिरे, किरण खरेल र यादव खरेलसँगै उनले सहकार्य गरेकी थिइन्। उनको योगदानले नेपाली चलचित्र संगीतलाई समृद्ध बनाउनुका साथै दुई देशको सांगीतिक सम्बन्धलाई अझ मजबुत बनाएको मानिएको छ। प्रस्तुत छन् उनले गाएका केही नेपाली चर्चित गीतहरू। साउनी झरी।
सावने झरीमा।
रञ्जित गजमेरको संगीत र कुसुम गजमेरको शब्द रहेको यो गीतमा आशाले स्वर दिएकी छन्। यो हो मेरो प्राणभन्दा प्यारो माइती।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
आजभन्दा 6 दशक पहिला बनेको माइतीघर फिल्मको माइतीघर माइतीघर बोलको गीत अहिले पनि उत्तिकै लोकप्रिय छ। स्कुल कलेजका कार्यक्रम तथा विभिन्न समारोहमा यो गीत घन्किन्छ। गीतमा जयदेवले संगीत भरेका छन् भने शब्द किरण खरेलको रहेको छ। मोहनी लाग्ला है। फिल्म चिनोमा संलग्न यो गीतमा आशा भोसलेले स्वर सम्राट नारायण गोपालसँग आवाज सेयर गरेकी छन्। यो गीत पनि उत्तिकै मात्रामा नेपाली बीच प्रख्यात छ। गीतमा रञ्जित गजमेरको संगीत र कुसुम गजमेरको शब्द रहेको छ। पहाडको माथि माथि।
पहाडको माथि माथि।
फिल्म लाहुरेको यो गीतमा पनि आशाको र नारायण गोपालको स्वर सुन्न सकिन्छ। यसमा कुसुम गजमेर र तुलसी घिमिरेको शब्द छ भने संगीत रञ्जित गजमेरको रहेको छ। को होला मेरो मायालु। फिल्म मायालुमा संलग्न यो गीतमा पनि आशा भोसलेले स्वर दिएकी छन्। यो गीतमा रञ्जित गजमेरको संगीत र कुसुम गजमेरको शब्द रहेको छ। आज हाम्रो भेट भएको दिन। यो गीतमा आशा भोसले र उदित नारायण झाको स्वर रहेको छ। पछिल्लो समयमा फिल्म ब्रेकअपमा समेत फिचर्ड यो गीतमा शिला बहादुर मोक्तानले संगीत भरेका छन् भने चेतन कार्कीले शब्द लेखेका छन्। माया त माया हो। यो गीतमा पनि हामीले आशा भोसले र नारायण गोपालको स्वर सुन्न सक्छौं। गीतमा रञ्जित गजमेरको स्वर र कुसुम गजमेरको शब्द रहेको छ। गैरी खेतको सिरै हान्यो।
गैरी खेतको सिरै हान्यो।
यो गीत पनि उत्तिकै मात्रामा सुनिन्छ। विशेष त यो गीत विद्यालयहरूमा नाच्नका लागि सुनिन्छ। गीतमा शम्भुजित बास्कोटाले संगीत भरेका छन् भने शब्द यादव खरेलले लेखेका छन्। यति धेरै माया दियौ। यो गीतमा आशा भोसले र प्रकाश श्रेष्ठको डुअल स्वर सुन्न सकिन्छ। चेतन कार्कीले शब्द लेखेको यो गीतमा मोहन हरि सिंहले संगीत भरेका छन्। टाढा भई नदेऊ फेरि। फिल्म मायालुमा संलग्न रहेको यो गीतमा हामीले आशा भोसले र प्रेमदोष प्रधानको डुअल स्वर सुन्न सक्छौं। यो गीतमा रञ्जित गजमेरको कम्पोजर रहेको छ।